जटाबाट पैदा भएकी हुनाले हाम्री आमाको नाम के रह्यो? महाकाली। चरणबासालाई नुहाएर नदी बगेपछि त्यस नदीलाई के भने? चर्मण्यवती गङ्गा भने। ल, पुरामा चर्मण्यवती नाम जहाँ जहाँ आउँछ त्यो नेपालको दार्चुला जिल्लाको गोकुले भन्ने ठाउँबाट बग्ने नदी रहेछ। अत्यन्त रमणीय हिमालय क्षेत्र। अनि अरू के? नानौषधि समन्वित, अनेक जडीबुटी औषधिले युक्त भएको। श्यामा भनेकी महाकाली, चर्मण्यवती भनेकी चौलानी अथवा चमेलिया, ती दुईटाको मध्येमा सुर सिद्ध निषेधित, सुर सिद्ध गन्धर्वहरूले निषेधित अर्जुन नाम रहेको पर्वत छ। ल हेर्नु, पर्वतोर्जुन संयममै संयो वै विद्यते गणनायक सुरसिद्ध गणैसेव्य नानाकार समन्वित मल्लिकार्जुन संयम वै क्षेत्रम तत्र प्रतिष्ठितम। अब यो मान्ने कि नमान्ने ल भनिदिनु पर्यो। अब मान्ने कि नमान्ने? उता परारै भनेको मान्ने कि यो मान्ने? खै बोल्नु भयो चुप लाग्नु। अब यो चाहिँ को को मान्ने हात उठाउनु पर्यो एकपल्ट। जगतुलले यही कुरो भन्छ। अब यहाँ आयो मल्लिकार्जुन ज्योतिर्लिङ्ग हुनका लागि हिमालयको तट हुनु पर्यो। आन्ध्र प्रदेशमा हिमालय छैन, एक लेख्दै जानु। औषधिहरू पाइने ठाउँ हुनु पर्यो। औषधि नेपालमा पाइन्छ त्यता होइन, किनभने लक्ष्मणलाई बाण लागेर बिहोस हुँदाखेरि हनुमानजी औषधि लिन कता गएका थिए? कता? हिमालयतिर आएका थिए। औषधिको खानी कहाँ रहेछ? हिमाल रहेछ। त्यहाँले यहाँ भन्यो नानौषधि समन्वित, सारा औषधिहरू प्राप्त हुन्छ। यो दुईटा हुनु पर्यो। तेस्रो कुरो के हुनु पर्यो? श्यामा चर्मण्यवती मध्ये, श्यामा भनेकी महाकाली, चर्मण्यवती भनेकी चौलानी, यो दुईटा नदीको बिच हुनु पर्यो। के भारतमा चौलानी नदी छ? त्यहाँ छ? छैन। त्यहाँ महाकाली नदी छ? छैन। अनि कसरी मल्लिकार्जुन भयो? मल्लिकार्जुन हुन महाकाली नदी नै चाहियो, चर्मण्यवती नै चाहियो, हिमालयको किनार नै चाहियो, औषधिहरूको थुप्रै चाहियो। के आन्ध्र प्रदेशमा हिमालय नजिकै पर्छ? चुरे पहाड छन्, हिमालय त छैन। पर्वतोर्जुन संयम वै, त्यहाँ अर्जुन नाम रहेको पहाड पर्नु पर्यो। विद्यते गणनायक सुरसिद्ध गणैसेव्यो नानाकार समन्वित, एक गुणहरूले युक्त भएको क्षेत्र नै मल्लिकार्जुन संयमय क्षेत्रम तत्र प्रतिष्ठितम। कस्तो कुरो, कस्तो महत्त्वपूर्ण कुरो। अब जगद्गुरुको युद्ध भनेको लडाइँ भनेको यस विषयलाई हो। अबको जगद्गुरुको लडाइँ भनेको यस विषयलाई हो। हामी लाखौं वर्षदेखि हामी भ्रम पालेर हर कुरा उतै भन्न थालेका थियौँ, तर पुराणले आज वास्तविकता देखाइदियो। मल्लिकार्जुन ज्योतिर्लिङ्ग महाकाली र चौलानीको बीचमा श्रीशैल पर्वत भन्ने अहिले त्यहाँ छ। शिखशैल भन्छन्, अहिले पनि छ त्यहाँ। त्यहाँ मल्लिकार्जुन ज्योतिर्लिङ्ग छ। मल्लिकार्जुन ज्योतिर्लिङ्ग कहाँ रहेछ आमा बा? कहाँ रहेछ? नेपालमा। कुन जिल्लामा? दार्चुला जिल्लामा मल्लिकार्जुन। कहाँ? मल्लिकार्जुन नगरपालिकै छ त्यहाँ, गाउँपालिकै छ अहिले पनि। मल्लिकार्जुन ज्योतिर्लिङ्गको मूर्ति नै छ त्यहाँ, ज्योतिर्लिङ्गै छ त्यहाँ। महाकाली नदी र चौलानीको बिचै पर्दछ त मल्लिकार्जुन ज्योतिर्लिङ्गै छ अहिलेसम्म। तर दुर्भाग्य काम कुरो एकातिर कुम्लो भयो कि दिल्लीतिर भयो। राधे राधे। श्री मल्लिकार्जुन ज्योतिर्लिङ्गको।